अन्तर्राष्ट्रिय जुन साहित्यिक गोष्ठी आयोजना गर्नुभएको छ होइन, महोत्सव आयोजना गर्नुभएको छ, यो मुख्य उद्देश्य चाहिँ के हो?
धन्यवाद मित्र। अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव भनेर धरान 13 को अभिभावकत्वमा साहित्य कला संस्कृति प्रतिष्ठानले जुन आयोजना गर्यो, यो चाहिँ वास्तवमा भन्दा राजनीतिले फाटेका मनहरूलाई साहित्यले जोड्न सक्छ। साहित्य भूगोलको सीमा, राष्ट्रियताको सीमा त हुनु स्वाभाविक हो, तर साहित्यकारहरूको चाहिँ खासै त्यस्तो मानवतावादी चेतना पहिलो शर्त भएको हुनाले गर्दा आज यहाँ यो चाहिँ भारतीय नेपाली साहित्यकारहरू टन्नै यहाँ आउनु भएको छ। यो चाहिँ सद्भावको आदान प्रदान, धरान जस्तो बहुसांस्कृतिक, बहुभाषिक, यो बहुजातीय पहिचानसहितको सहरमा हामी छौँ। यहाँ सबै जात जातिहरू यसरी समन्वित भएर मिलेर बसेका छौँ। यस्तो ठाउँमा हामीले साहित्यका माध्यमबाट समाजमा त्यो समृद्धिको यात्रासँगै एउटा दुईवटा कुरा पढाउनु छ मित्र। दुईवटा कुरा पढाउनु भन्नाले सन्देश दिनु छ। राजनीतिक माहौल यति खराब हुँदै गएको बेलामा पनि वास्तवमा हाम्रो राजनीतिक लहर चाहिँ कस्तोमा छ भने यो सिमेन्ट ढुङ्गाहरूको रडहरूको चाहिँ निर्माणले मात्रै समृद्धि, राष्ट्रिय समृद्धि हुन्छ कि भन्ने जस्तो भ्रम छ। तर यहाँ हामीले चाहिँ यो चेतनाको समृद्धि समग्र राष्ट्रिय समृद्धिमा चाहिँ देशको समृद्धिमा निकै महत्त्व राख्छ है भनेर त्यसको अनुसन्धान गर्न, त्यो सन्देश दिनका लागि पनि यो कार्यक्रम, यो महोत्सव निकै प्रभावकारी बनेको छ भन्ने लाग्छ। त्यस्तै अर्को पनि जोडौँ, हामीसँग बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर, नजिकै बराह क्षेत्र, विष्णु पादुका जस्ता विभिन्न जातीय आधारमा पनि विभिन्न धार्मिक सांस्कृतिक केन्द्रहरू छन्। त्यस्तै हामीसँग विश्वेश्वर कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, Tinkune campus, engineering campus, Pindeshwar campus, Hatisar campus, यहाँ उच्च तहको विभिन्न क्षेत्रको यो चाहिँ आधुनिकदेखि प्राचीनसम्मका शास्त्रीय विषयहरू र नयाँ प्रविधि विज्ञहरू पनि उत्पादन हुने सहर पनि भएको हुनाले गर्दा यो नगरबाट हामीले चिनारी दिने भनेको पर्यटनका लागि सांस्कृतिक पर्यटन पनि, धार्मिक पर्यटन, त्यस्तै कला साहित्य र सँगसँगै नाट्य, गीत सङ्गीत इत्यादि सबै क्षेत्रको त्यो समृद्धि, सबै क्षेत्रको चाहिँ समन्वित विकासको लहर कसरी आउन सक्छ भन्ने कुराको कमसेकम बसेर यो विमर्श पनि हुन सक्छ भनेर स्रष्टाहरूका बिचमा त्यो विमर्श पनि हुन्छ भन्ने हामीले यो सोचेको भनेर जुन आयोजकले भन्नुभएको छ, त्यो चाहिँ सल्लाहकारको रूपमा हामी जे जति यहाँ छौँ हामीले उहाँहरूलाई पनि केही सरसल्लाह दिएका छौँ। एउटा कार्यपत्र त मैले पनि प्रस्तुत गरेँ, त्यो कार्यपत्र नभएर विवरण पत्र थियो र पनि धरानमा यस अघिका साहित्यकारहरूले, कलाकारहरूले, इतिहासविदहरूले के गरे ती धरोहर हुन्, धरानका धरोहरहरूलाई बिर्सनु हुँदैन। अबको पुस्ताले धरानलाई काँधमा बोकेर बिग्रिएको राजनीतिलाई जोड्नका लागि यो साहित्यले पनि सक्छ है भनेर साहित्य र कलाका पारखीहरूको यो भेटघाट निकै महत्त्वपूर्ण र ऐतिहासिक बनेको छ भन्ने मलाई लाग्छ।